नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज तपाईहरूमाझ अत्यन्तै दुःखको खबर रहेको छ। प्रिय नमराज, तिम्रो नाममा के लेखु, निशब्द छु, लज्जित छु। मंगलबार बिहानीको सिरेटोले आँखा खोलिदिएपछि मैले तिम्रो बारे लेखिएको समाचार पढे। जाजरकोटमा भेरी 4 राना गाउँका 20 वर्षीय तिमीले पश्चिम रूकुमको चौरजहारी 8 सेतीकी 17 वर्षीय मल्लथरकी एक युवतीसँग 3 वर्षदेखि प्रेम गरेका रहेछौ। तिम्रो प्रेम सम्बन्धलाई यो समाजमा शताब्दीौंदेखि शासन गर्दै आएको कथित उच्च जातिले स्वीकार्न सकेनछ र आफ्नी प्रेमिका लिन गएका तिमी र तिम्रा साथीहरूको पुरै गाउँ उर्लेर कुटी कुटी हत्या गरेछ। तिमी र तिम्रा साथीलाई जिउँदै नदीमा बगाएछ। यसरी तिम्रा जन्तीलाई मलामी बनाएको समाचार मैले ओछ्यानमै जबरजस्ती पढे। ढाका टोपी लगाएको, झोलामा राष्ट्रिय झण्डा बोकेको तिम्रो तस्बिर मैले समाचारसँगै देखे। भाइ नमराज, त्यसपछि मेरा आँखामा बादल छायो। न तत्काल केही बोल्न सके, न त केही लेख्न नै। पुरै कोठा घुमे जस्तो लाग्यो। मेरा परेरिलो गाला भिज्दै गए, बिस्तारै भिज्यो सिरानी पनि। काम्न थाले, ओठ पनि अवरुद्ध भयो, गला। सुनसान कोठामा मुटुको धड्कन मात्रै सुनिरह्यो। अनायासै मेरो मुखबाट आवाज निस्कियो, धत, म कस्तो समाजमा बाँचिरहेछु। संसार कहाँबाट कहाँ पुगिसक्यो। मेरो समुदायले भने यो 21औं शताब्दीमा पनि मान्छे भएर बाँच्न देऊ भनी भिख माग्नु परिरहेछ। कोरोना महामारीले थङथङीको भएको मेरो मस्तिष्कले त्यसपछि कामै गर्न छोड्यो। तिम्रो समाचार सुनेपछि त म शून्य शून्य भए। न तिम्रो नाममा सामाजिक सञ्जालमा केही पोस्ट गर्न सके, न तिम्री आमालाई केही सन्देश लेख्न, मात्र तिम्रो नाममा बगाउन सके आँखाबाट आँसु। मेरा क्रन्दन कोठामा भित्तामा ठोकिएर कानमा आइरह्यो। तिम्रो प्रेम बचाउन नसकेकोमा, तिम्रो ज्यान जोगाउन नसकेकोमा मैले आफूलाई लाचार महसुस गरिरहे। त्यसपछि केही घण्टा आफूलाई ओछ्यानमै पछारिरहे, आँखा टोलाइरहे, म आफैभित्र हराइरहे। मन मुटुमा शोकधुन बजिरह्यो। जबरजस्ती ओछ्यानबाट उठेपछि जातीय र वर्गीय मुक्तिका लागि आन्दोलनमा लामबद्ध भएका ती दिनहरू सम्झे। मान्छे मान्छे एउटै हुन्, यिनमा फरक के भयो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो भन्ने गीतका हरफहरू याद आए। मेरा मनमा प्रश्नै प्रश्नको पहाड ठडियो। तिम्री आमा जस्ता सयौं आमाको काख रित्तो बनाएर तिमी जस्तै सयौं युवाले रगत बगाएर ल्याएको गणतन्त्रले भाइ नमराज तिम्रो प्रेमको रक्षा गर्न नसक्दा मलाई आत्मग्लानि भयो। विडम्बना, जसलाई आत्मग्लानि हुनुपर्ने हो उनीहरूलाई केही फरक परेको छैन। फरक परोस् पनि किन? तिमी मात्र हौ र दलित समुदायको कोखबाट जन्म लिएकै आधारमा तिमी जस्ता कति प्रेम जोडी उनीहरूको शिकार भएका छन्। अनि कहाँ पोल्छ र उनीहरूलाई? दलित समुदायको रगत अरूको जस्तो रातो देखेका भए सायद उनीहरूको मुहारमा लाचारीपन देखिने थियो, तिम्रा रगतले पोल्ने थियो। तर हजारौंको बलिदानमा टेकेर शासन सत्तामा पुगेकाहरूलाई तिमी जस्ता प्रेमीको बलिदानले कहिल्यै दुखी बनाएन। मेरो परिवारले रगत बगाएर मैले लडेर ल्याएको गणतन्त्रमा आज तिमी जस्ता प्रेमी हारेर मर्नु परेको छ। अतालिएको छु म। मेरो समुदायलाई गणतन्त्रले नदिएको न्याय म अब कुन तन्त्रबाट आशा गरौँ? तिमी जस्तै प्रेममा हारेका सयौं प्रेमीको रगतले पोलेको छ मलाई। तिम्रो मृत्युमा विक्षिप्त छौँ हामी। सयौं दलित युवाको रगत यति बेला उम्लेको छ।
तर मलाई थाहा छैन भाइ नमराज, तिम्रो मृत्युले गर्दा समाजमा पलाउँदै गरेका अरू कति प्रेमका मुना बाँचिन्छन् वा अझ कलकलाउँदा भएर आउँछन्। तर एउटा कुरा सत्य हो, भेरी नदीमा बगेको तिम्रो रगत र आमाको आँसुसँगै खडा भएका छौ सयौं छोराछोरी। पोलेको छ छाती, उम्लेको छ रगत, उठेका छन् हातहरू तिम्रो न्यायका लागि। तिम्रा प्रेमलाई माटोमा मिलाउनेहरू उम्कन पाउने छैनन्, उनीहरू ल्याइनेछन् कानुनको कठघरामा। न्याय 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 भनिरहेका छौँ हामी, चिच्याइरहेका छौँ आज विभिन्न माध्यमबाट। तिम्रो गाउँमा मात्र होइन भाइ, सम्पूर्ण दलित समुदाय आज शोकमा छ। हाम्रो समुदाय मात्र होइन, मानवताका अर्थ बुझ्नेहरू सबै पीडामा छन्। आज दलित समुदाय मात्र होइन, आज सिङ्गो समुदाय नै रोएको छ। तिम्रो र तिम्रो परिवारका साथमा छन्। भाइ नमराज, तिमीलाई राम्रोसँग थाहा थियो नेपालको संविधानको मौलिक हकमा जातीय आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइँदैन भनिएको छ। त्यही विश्वास र संविधानले तिमीलाई दिएको अधिकारका आधारमा तिमी बलियो भएर आफ्नो प्रेमका लागि लडेका थियौ। तर तिमीले बुझेनौ यो समाज कति राक्षसी र कुरूप छ भनेर तिमीले पत्तै पाएनौ। तिम्रो समाजमा मान्छे भन्दा अजिङ्गर र सर्पहरू बढी बस्छन् भनेर, जसले तिमीलाई देख्ने बित्तिकै डस्न र निल्न सक्छन् भनेर। तिनीहरूको यही क्रूरताका कारण तिमीहरूमाथि आक्रमण हुँदा त्यहाँको पुरै समाज रमिते बनेको छ। भाइ नमराज, यो समाज यसरी रमिते बन्नु नौलो कुरा होइन। यो समाज रमिते त लक्ष्मी परियार, अजित मिजारहरूको मामिलामा पनि बनेको थियो। बुटोलकी एक किशोरीलाई बलात्कारीको जिम्मा लगाएर पठाउने समाज भोलिपल्ट उनी रुखमा झुन्डाइएको अवस्थामा भेटिँदा पनि रमिते नै बनिरह्यो। म सुन्दैछु तिमीले नै चुनेर पठाएका जनप्रतिनिधि पनि बन्दैछन् रे रमिते। सत्ता र शक्तिको आडमा तिम्रो प्रेम र तिम्रो हत्या गर्नेहरूलाई जोगाउने खेल सुरु हुन लागेको छ रे। तिम्रो समाचार लेख्ने पत्रकारलाई धम्काउँदैछन् रे। त्यति मात्र कहाँ हो र, तिमी लगायत तिम्रा साथीमाथि भएको नरसंहार तिमीहरूकै कारणले सुरु भएको हो भनी संसदमै बोलिसके। यो भन्दा ठुलो दमन र शक्तिको प्रदर्शन अर्को के हुन सक्छ? फेरि प्रश्न गर्न मन लाग्यो, गणतन्त्र यसैका लागि थियो, तिम्रो न्यायको लागि हामीले कुन तन्त्र ल्याउनु पर्ने हो? नमराज, यो संसारबाट बिदा लिँदै गर्दा तिमीले धेरै प्रश्न छाडेर गएका छौ। आजसम्मको राजनीतिक परिवर्तनको आन्दोलन कसका लागि थियो? स्वर्गीय र जातीय मुक्तिका लागि गरिएको 10 वर्षीय जनयुद्ध र जनआन्दोलनमा दलित समुदायले ज्यानको आहुति दियो। जनयुद्धमा दिलबहादुर रम्ते, जनआन्दोलनमा सेतु विक जस्ता कैयौंको बलिदान केका निम्ति थियो? भाइ, तिमी र तिमी जस्तै प्रेममा बलिदान गर्ने जोडीको कसम खाएर भन्छु, बाँचेका हामी दलित समुदायका युवाहरूले तिम्रा अपराधीलाई उन्मुक्ति दिने छैनौ। वास्तवमा तिमीले प्रेममा हारेका होइनौ, तिम्रो आहुति दिएर जितेका छौ। यो सामन्ती निरङ्कुश समाजसँग लड्दा लड्दै तिमी जस्ता जितेर गएका हौ, बाँकी लडाईँको जिम्मा हामीलाई लगाएर गएका छौ। हाम्रो शरीरमा एक मुठी रगत छौन्जेल, अन्तिम सास रहन्जेल हामी लडिरहनेछौँ तिम्रा निम्ति, तिमी जस्तै प्रेमीका निम्ति, हाम्रा निम्ति, श्रम र सिपका खानी दलित समुदायका निम्ति। हार्दिक श्रद्धाञ्जली प्रिय भाइ नमराज बिक र प्रेममा लड्दा लड्दै जीवन गुमाउने संसारको सबै प्रेमी जोडीहरूप्रति। हस्त दर्शकवृन्दहरू, यो लेखले अत्यन्तै मर्माहित बनाएको छ। यो खबर हामीले eKantipur.com बाट साभार गरेका हौ।
तपाईहरूले यी कान्तिपुर.com खबरलाई पनि भिजिट गरिदिनुहोला र यस घटनाबारे तपाईलाई के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।